बुवा नमस्कार।
नमस्कार।
अनि सन्चै हुनुहुन्छ बुवा?
सन्चै।
अनि दिनभरि के गरेर बिताउनुहुन्छ त?
यसो घुमफिर गरे, यताउता घरमा चिया सिया खायो अनि
अनि वरिपरितिर मठ मन्दिर धर्मकर्म गर्ने सोच चाहिँ सकिसक्नु बिहान जानुहुन्छ।
गइन्छ बिहान बिहानमा यसो बिहान।
अनि धर्मकर्म मठ मन्दिरमा गइसकेपछि त्यो मन्दिरमा भगवान्को अगाडि गएर के कुरा माग्नुहुन्छ नि हजुरले?
अब सन्चो आराम होस्, बुढेसकाल भइयो, अब अलिकता भगवानको नाम जप्न पर्यो भन्ने एउटा याद आउँदो रहेछ। पहिले जमानामा त्यति याद नआउने रहेछ, सबै सारालाई त्यही त होला। अहिले चाहिँ यही अब मर्ने बेला आयो, अब यसो धर्म कर्म गर्न पर्ने भन्ने चाहिँ सोच आउँदो रहेछ।
अनि कति वर्षको पुग्नुभयो बुवा अहिले हजुर?
म 76।
76 वर्ष पुगिसक्नु भयो है। 76 वर्षको उमेरमा नि यतिको हट्टाकट्टा बलियो हुनुहुन्छ। त्यो बेलामा के के खानेकुराहरू खानुहुन्थ्यो नि हजुरले?
के खाने, पहाडको ठाउँ, त्यो ढिँडो खाइन्थ्यो, भात खाइन्थ्यो, चामलको भात खाने, दुध खाइन्थ्यो, दुध घिउ खाइन्थ्यो, दुध घिउ घरमा टुट्दैन थियो। त्यसैले होला अहिले अलिअलि हेर्न आउने, नत्र त अब मभन्दा कमी कमजोर आफैले जानेको गाउँघरमा मभन्दा कतिले कान्छा 12-14 वर्षले कान्छा हेर्न नआउने, म यहाँ चितवन झरेर पनि गाउँमा जाँदा त्यहाँ त कति मोटो बाटो, हामी त लट्ठी टेकेर हिँड्थ्यो, ती पनि मरिसके होला। अब त्यो खाना पाउने नपाउने त्यो आफ्नो शरीर गुनानी होला। कसैले पुलिसहरू आउनुले खाए ती खाने पनि मर्दा रहेछन्, अलिकति भगवान्ले दिन तोकेरै पठाउनु रहेछन् क्या जस्तो लाग्छ। अब मलाई जे होस् गाउँमा हुन्जेल सुख सन्तोष नै बिताएकै हो।
अनि बुवाको जन्मनु भएको चाहिँ कुन ठाउँमा हो बुवा?
मेरो त यहीँ टाकु लाकुरीबोट अर्चालेमा,
त्यो कुन जिल्लामा पर्छ नि?
गोर्खा
गोर्खा जिल्लामा। भनेपछि गोर्खा जिल्लामै जन्मनु भयो हजुर।
गोर्खा जिल्लामा
कति सालमा जन्मिनु भएको याद छ बुवा?
2005 साल।
5 सालमा है। अनि 2005 सालमा त्यहाँ जन्मिसकेपछि त्यो गोर्खा जिल्ला छोडेर चाहिँ चितवनमा चाहिँ कति सालमा आउनुभएको याद छ हजुरलाई?
यो माओवादीले लगटे बेला कति साल हो, त्यहाँ वडा अध्यक्ष थिएँ म,
2052 सालतिर हो त?
52-53 होला। यो गाविसहरू बन्द गरायो नि, कति सालमा हो, त्यही सालमा कि काट्ने मार्ने भन्न थाल्यो। अनि त्यहाँबाट म अलि बच्न लेखेको रहेछ र अनि म चाहिँ निस्केर हिँडेँ, मेरा साथीहरूलाई मारे, गोली हाने।
भनेपछि गाविस सचिव पनि हुनुहुन्थ्यो,
म गाविसमा वडा अध्यक्ष थिएँ, 7 नम्बर वडा अध्यक्ष थिएँ, अनि स्कुलको अध्यक्ष पनि थिएँ।
वडा अध्यक्ष हुनुहुन्थ्यो।
12 वर्ष गरेँ। अनि माओवादी आएर त्यहाँदेखि त कब्जे गरेर चाहिँ पार्टी मेरो काङ्ग्रेस हो। काङ्ग्रेसले त्यसो भएर लाकुरी गोठमा त सबै कुकुर पनि काङ्ग्रेसै हुन् भन्ला जस्तो भनेर माओवादीले हप्काउँथ्यो धप्काउँथ्यो, अलि भेट हुँदा काङ्ग्रेस छोडिदिए। अनि के गर्ने, मैले केही गरेँ होइन, केही गरेँ होइन। मैले त आफ्नो घरको बाख्रा पाठो बेचेर नि मैले गाउँलेको सेवा गरेँ हुँ। कहीँ जाऊ जिल्लामा गएर हेर बुझ, सरकारी रकमहरू 5 रुपियाँ पनि नमुना रच देखायो भने भाइ म तिम्रो अगाडि म तिम्रो पेस्तोल तानेर म मरिन्छु भनेर भन्थेँ। ल यस्तो विधि चलाक, अनि यसले यहाँ गाउँ सबै काङ्ग्रेस बनाउँदैन भन्ने कुरा पनि गर्थे है, हाँसो पनि गर्थे। अब के गर्नु भयो,
हजुर वडा अध्यक्ष हुनुभएको त कति सालतिर हो नि बुवा?
वडा अध्यक्ष त्यही चाहिँ 4 वर्ष हो, 1 वर्ष 3 वर्ष गरियो। कति सालको 58-56 सालतिरको चुनावमा म स्कुलको अध्यक्ष त 3 चोटि 15 वर्ष गरेँ, माथिबाटै
भनेपछि जनप्रतिनिधि भएर जनताहरूको सेवामा पनि हजुर रहनुभयो,
20-25 वर्ष गरेँ मैले, सदस्य भएँ स्कुलको अध्यक्ष बनाए गाउँले वडाले वडा के अरे वडाले नै स्कुल स्थापना गर्नु पर्यो ल त्यहाँ बस्दै भने।
जनताको
अनि 2-3 फेरा मिटिङ गरे। डाँडामा चौर डाँडो थियो, च्यानमाला थियो गुरुङहरूको च्यान। अनि गुरुङ दोलखबहादुर गुरुङ मेरो साथी, वडा गाविस अध्यक्ष रामबहादुर गुरुङ थिए। अनि मैले
अनि बुवा, अनि हजुरको शुभ नाम चाहिँ के बुवा?
मेरो कृष्णबहादुर भुजेल।
कृष्णबहादुर भुजेल। भनेपछि अहिले हजुर भरतपुर महानगरपालिका वडा नम्बर 5 राम मन्दिर टोलमा आफ्नै निवासमा बस्नु भएको छ। पढ्न चाहिँ बुवाले कतिसम्म पढ्नुभयो बुवा?
पढ्न त मैले 8 कक्षा पढेको थिएँ यहीँ चितवनमा पहिला पार्वतीपुर स्कुलमा।
हजुर।
अनि त्यहाँबाट गाउँतिर गइयो, यहाँ जग्गा 5 बिघा जग्गा थियो, त्यो 5 बिघा जग्गा बाउ र दाइले बेचेर हिँडिदिएपछि अब म यहाँ त्यसै टुक्रो भयो भने कुरो भएन। अब के गर्ने, अब त्यो पितृले पनि यति घात गरे जस्तो लाग्ने कहिले कहिले सम्झिँदा।
त्यो भनेपछि चितवनमा 5 बिघा जग्गा थियो।
5 बिघा थियो सीतापुरमा, त्यो पोखरी चोक, पोखरी अहिलेको त्यो पोखरी त मेरो गोर्खाली हल्लारको हो भन्थे। म सानो बुच्ची त्यही बाटो गइन्थ्यो स्कुल पढ्न।
भनेपछि गोर्खाली हल्दार भने चाहिँ
गोर्खाली हल्लार भनेपछि
हजुरको बुवाको नाम चाहिँ गोर्खाली हल्दार।
यहाँ पनि शिवनगर के अरे पञ्चायत त्यो बेला त शिवनगरमा उप प्रधान पञ्चायत हुनुभएको थियो बा। यहाँ त्यो बेला तल्लो बल्लो हामी त्यो बेला अहिले आएदेखि त यी बाबुले पनि हग्गी दग्गी लाएर आफ्नो कुरो राख्न सक्थे। त्यो बेला त बाले है म स्कुल जाने बेलामा 5 बिघा जग्गा बेच्ने हो आमा भित्र यसो गुनगुना जस्तो लाग्यो हो र आमा भन्नु हो। आँगनमा 2-3वटा झुप्रा घर क्या फलेकले बारेका त्यो बेलाको, त्यही दुई गोरु थियो, घोडा थियो। मेरो भाइ त कति पर्छ होला तिन भाइलाई, मेरो भाइ त एक बिघा राखिदिए हुन्थ्यो भनेको त्यो चप्पल टिपेर हिर्काउन हिँडिहाल्यो बाले। मेरो बाले फुत्त रोडमा निस्केर गएँ, चाकामा टाले जाँगे लगाएर गइन्थ्यो। त्यसै दुःख गरे दाइले कमाएका दाइले झरेर गरेका उनीहरूले ल दुईपट्टि जान नबस्ने जाने भनेर सल्लाह दिएछन्। किन्ने मान्छे झ्याप्प तिमी बास बस्न आए, लिएर गए। उहाँ गएपछि दाइहरू सबै दुइटै दाइ कलकत्ते, अहिले आएर विदेशतिर के के कहाँ कहाँ पुग्थ्यो होला, पैसा थियो, त्यो बेला चलन थिएन। उनीहरू कलकत्ते बन्न गए। यहाँ 10-8 जना जहानको मालिक बनाइदिए मलाई।
ए हजुरलाई
मैले पढ्न पाएँ। त्यो बेलामा गाउँमा हाई स्कुल थिएन, गोर्खा सदरमुकाममा जानुपर्ने,
त्यो भनेपछि त्यो हजुरको ठाउँबाट गोर्खा सदरमुकाममा हिँडेर जानु
आएर बासै बस्नुपर्ने, के अरे डेरो गर्नुपर्ने थियो त्यति दूरी। अनि
भनेपछि चितवनमा 8 कक्षा पढ्नुभयो, अनि उता गएर चाहिँ पढ्नु पाउनु।
दुई भाइ हिँडिहाले, दाइहरू दुइटै। अनि बा उहाँ गएर फेरि प्रधान पञ्च।
अनि त्यो बेला चाहिँ बुवा पढ्ने बेलामा कस्तो खालको किताब कपीहरू हुन्थ्यो बुवा? केमा पढ्नुहुन्थ्यो
त्यो बेलामा त्यो अब एबिसिडी पढिन्थ्यो, अनि के के
त्यो बेलामा? पढ्ने बेलामा कपी किताबै हुन्थ्यो कि कालो पाटीमा बस्नु पर्थ्यो?
हुन्थ्यो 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 हुन्थ्यो, किताबै हुन्थ्यो, किताबै हुन्थ्यो।
किताबै हुन्थ्यो।
7-8 विषयको किताब थियो 8 कक्षासम्म।
अनि पढ्न जाने बेलामा आमा बुवाहरूले हजुरलाई के खाजा दिनुहुन्थ्यो नि त्यो बेलामा?
के को खाजा दिने त्यहीँ नजिक स्कुल अब छिटो गएन भने ताउरो माउरो पाइन्थ्यो बरु, होइन? आएर उही आमाले भित्र खाजा केही बनाएर दियो भने खायो, नभए भित्र चाहिँ गयो के अरे पढ्यो।
भनेपछि अहिले जस्तो त्यो छोराछोरीहरूलाई चाहिँ टिपिमा हालेर मिठो मिठो दिएर पठाउनु।
त्यस्तो कहाँ पाउने बाबु अहिले छ। त्यो बेलामा मकै सकै भुटेर राखिदिने, केही मिठो मसिनो खाजा भइहाल्यो भने त्यही खाने हो।
यो पढेर आउने विद्यार्थीलाई भनेर दिने चलन थिएन।
अनि बुवा हजुर 75, 76, 77 वर्षको हुनुहुन्छ होइन? हजुरले कुनै त्यस्तो औषधिहरू खानु भएको छ कि छैन अहिले?
औषधि मैले टिबीको औषधि खाएँ, टिबी लगायो, अनि त्यो टिबी औषधि खाएर
भनेपछि यसो हेर्दाखेरि त हजुर स्वास्थ्य पनि देख्छु मैले बाहिरबाट हेर्दाखेरि।
खै अहिले डाक्टरले भन्छन् ल के अरे सुगर भन्छन्, 12 वर्ष 15 वर्ष भयो सुगर दबाई दिएको, कहिले चेकअप गर्दा ल ठिक आएछ घटाइदिन्छु डोज भन्छ, घटाइदिन्छ, कहिले 800 एमजी भन्छ, कहिले 1000को खा भन्छ, कहिले 500 खा भन्छ। अब डाक्टरले नखा भन्ने चिज खाएर पनि छैन। उसले भन्छ बेलुकामा रोटी खाऊ, बेलुकामा रोटी खाएर आफूलाई सन्तोषै छैन। सबै यो वंशालु कता जाने रहेछ।
अनि बुवा हजुरले विवाह चाहिँ कति सालमा गर्नुभएको याद छ हजुरलाई?
मेरो बिहे 21-22 सालमा,
22 सालमा। त्यति बेला चाहिँ हजुर कति वर्षको उमेरको हुनुहुन्थ्यो नि?
19 वर्ष,
19 वर्षको। अनि आमा चाहिँ कति वर्षको हुनुहुन्थ्यो नि हजुरको श्रीमती?
14 वर्ष अरे।
14 वर्षको। अनि त्यो बेलामा गर्ने विवाह र अहिलेको बेलामा गर्ने विवाहमा केही फरक छ?
ए धेरै फरक हो, धेरै फरक। त्यो बेलामा म त अलि त्यो बेलाको हिसाब किताबले म अलिक टाठो बाठो रे होइन। आमा बाले पनि त्यतिको राजनीति एउटा समाजसेवी भएर हिँड्ने मान्छे बुझ्ने नै हुनुहुन्थ्यो हाम्रो बा। अनि बाको साथीहरू पनि तगडा तगडा धनी मनी बुझ्ने मान्छे। अनि छोरालाई नसोधी बिहा गर्नुहुन्न भन्ने आमाले बाले नसोध्ने। अनि आमाले बाले त त्यो फलानु केटी बाको साथीहरूले त्यो बिहा गरे हुन्छ, हामी मागिदिन्छौँ कान्छालाई भन्छन्, सोधै छोरालाई भनेर बाले भन्नुहुन्थ्यो अरे। आमाले त्यो फलानु के अरे झल्लाको लाखरीघाटको केटीहरू फलानु फलानु बिहा गर्छ गर्दिनँ म, बिहा गर्दिनँ भन्ने म आफ्नै पाराले हिँड्थेँ। घर गृहस्थी गर्ने त्यो बेलामा यता
भनेपछि त्यो बेलामा बिहे नै गर्दिनँ भन्दाखेरि हजुरको कोहीसँग यसो माया प्रेम बसेको थियो र?
थिएन,
थिएन है। त्यो बेलामा यस्तो माया प्रेम गर्ने, यसो भेटघाट गर्ने, कुराकानी गर्ने भन्ने हुन्थ्यो हुन्थेन बुवा? हुन्थ्यो है।
हुन्थ्यो, तर मैले त्यो चाहना नै भएन मसित। पछि आएर फलानु ढिस्कानु गाउँका केटीहरू छोरी बहिनी भनौँ न, त्यो बेला छोरी बहिनी भनिन्थ्यो, लाज मानी मानी यता हेऱ्यो उता हेर्ने, अनि एउटा तोडा आफूभन्दा जेठो बाठो आफूले मान्न पर्ने मान्छे हो भने हामी सातो पुत्लै जान्थ्यो होइन। अनि होइन त्यो मान्छेलाई सानसानो बच्चालाई त्यो बेला अब चुरोट खाने होइन, उनीहरू चुरोट खान्छन् अनि फुलमारा चुरोट लाइटर अर्को मान्छेले आएर त्यो फलानुलाई दिनु भनेर दिने चलन। समय भएर अहिले पो हेलो यता आऊ त उता आऊ त होइन।
भनेपछि अनि हजुरले बिहे गर्ने बेलामा जस्तो अहिले त त्यो छोरा के अरे छोरी माग्न जाने भन्ने हुन्छ, अनि घरमा गयो माग्न गयो, माग्न गएपछि केटा र केटीलाई एउटा कोठामा राखिदिने, दुःख सुखको यसो मनका कुराहरू गर्ने।
थिएन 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 त्यस्तो थिएन। म हेर्न गएको थिएँ हो, एकजना दाइ सोझाको बाले ल म लिएर जान्छु दाइ सान्दा भने महिलाले, अनि जाऊँ त भनेर आइयो। म त बिहान गएको थिएँ, जन्ती आयो खाना ठिक ठिक भएको थियो, रातभरि रमाइलो है, निन्द्रा पनि छ, जहाँ त्यसले गोरेको माइलाले बोलाएको छ केटीहरू जाने भनेर एकजना मान्छे मलाई त्यो बिहा भएर लिनु पुग्यो जन्ती गएको। त्यहाँ अर्को फाँटमा पसलमा बसिरहन्छन्, त्यो उता झरेर यता जाने रे, झर्न त नजाम भने घर फर्किनै नपर्ने डरले आफूले केटीहरूमा मन परेर खोजिने त्यो पारा भयो के। अनि दाइसँग भेट्यो, अनि यहीँ यो यत्रो यसो हेऱ्यो कस्ता कस्ता केटी बिहा गरेर भनेको थिएँ, अनि त के हो यस्तो यत्रो छ मुठीभरिको। अनि भात पकाउने चानस उसै त्यही केटीलाई नै पऱ्यो हेर्छ, बुढीलाई नै। सासु पनि सऱ्यो अरे, माइल्दैमा पुग्यौँ, ससुरामा आउनुभयो पछि ल सँगी मैले त भाइलाई लिएर आएको छु, भइहाल्यो नि भने ससुराले ल ए यस्तो कोट्यारो भनेर देखाए दाइले। अब रिउलो छ त्यो लेखाएर त नत्र कस्ता कस्ता जवान जवान तरुनी केटीहरू है लडेरै जात भात मिल्ने, ऊ त्यसलाई बिहा गर्न छ नि अहिले भन्ने कुरो पनि भएको थियो बाको साथीहरूले। ल म गर्दिनँ ठुलो टाका म गर्दिनँ भनेर फुत्किएर हिँड्थेँ। ठ्याक्क गरेर बेलुका उसैले भात खाना दिए
भनेपछि त्यो भातमा माया प्रेम पनि मिसाएर हजुरलाई दिनुभएको थियो कि क्या हो क्या?
होला। अनि रातभरिको निन्द्रा
अनि भनेपछि अनि हजुरहरू दुवैजना सँगै बसेर कुराकानी चाहिँ गर्नुभयो भन्थ्यो।
त्यो कता जाने, अब बिहा गरेको 2 महिना 3 महिना बोलचाल भएन, बोलचालै थिएन त्यो बेला।
भनेपछि अनि त्यो बेला बिहा गरेर घरमा लाने बेलामा चाहिँ आमालाई हजुरले हिँडेर लिएर जानुभयो कि बोकेर लिएर जानुभयो नि बुवा?
अब बोकेर ल्याएका अलिक टाढा बाटो, त्यो बेलामा न हाम्रो ठाउँमा गाडी न केही, त्यो झल्लुङ्गो जस्तो डोली हुन्थ्यो, त्यो डोलीमा मलाई पनि त्यहीँ लेनदेन लेनदेन बनाएर लगेका, म झर्छु भन्थ्यो।
बोकेर
बुढीलाई पनि त्यसरी नै अलिकति होइन आएको त्यहाँ त
भनेपछि घर पुग्नु भयो बिहा गरेपछि अनि सबभन्दा पहिला चाहिँ कसले बोलाउनु भयो? हजुरले बोलाउनु भयो कि आमाले?
मैले बोलाएको
के भनेर बोलाउनु भयो नि त्यतिखेर?
माया लाग्ने बिहा गरेर लिएर गएपछि भोलिपल्ट दुल्हन फर्काउनु पर्ने भने दुल्हन फर्काउनलाई आएको। हाम्रो त्यो दरौदी 12-14 जना तर्नु यसरी सर्टकटमा जाँदा तर्न पर्थ्यो कि यताबाट यसरी जाने बाटो तर्दै तर्दै हिँड्न पर्ने, अनि कटक्क माया लाग्ने त्यो लेखा रहेछ।
हजुर।
अनि समातेर तार्थेँ, कहिले त कहाँ कहाँ चोपेर तारी पुर्याएर ठ्याक्क राखिदिन्थेँ, त्यहाँमा लोहोर लोहोर हिँड्थेँ। के गर्ने अब यस्तो
अनि बोलाउनु चाहिँ के भनेर बोलाउनु भयो फर्स्टचोटि? पहिलोचोटि हजुरले बोलाउँदाखेरि आमालाई के भनेर बोलाउनु भयो नि?
ओइ भन्थेँ,
अनि उही भन्दा आमाको उत्तर चाहिँ के हुन्थ्यो नि?
के नि यसो पुलुको हेऱ्यो रुम्ला त गर्ने कति लाग्ने
भनेपछि त्यतिखेर अनि सानो सानो बच्चा भोराभुरी बिहा गर्यो भने पुलिसले प्रशासनले समातेर लाने भयो।
थिएन थिएन त्यो बेला थिएन, हाम्रो पाला थिएन। अहिले भर्खर हो यो उमेर पुग्नुपर्छ भन्ने त, हाम्रो पालामा त 12-14 वर्षबाट दनादन बिहा
अनि हजुरले जस्तो यो त्यो बेलामा त श्रीमतीले चाहिँ श्रीमानलाई खाना खाने बेलामा पनि कुरेर बस्ने, अनि श्रीमान राति 11-12 बजे आउँदाखेरि पनि श्रीमतीले खाना नखाने, हजुर बाहिर कहीँ कतै जाने बेला आमाले हजुरलाई खाना खाने बेलामा कुरेर बस्नुहुन्थ्यो कि बस्नुहुन्थेन नि
होइन। त्यो अलिकता आमाले
हजुरको श्रीमतीले?
मेरो बुढीले पछि ऊ भान्सी हुन सुरु भयो त नजिकै हो भने त कुर्थ्यो एकछिन।
हुन्थ्यो। अनि अलिक ढिलो आउँदाखेरि किन ढिलो आउनु भएको भनेर यसो खटपट हुने, यसो भनाभन पर्ने, झगडा पर्ने हुन्थ्यो हुन्थेन बुवा?
होइन अलिकता पढे लेखे नभए पनि बुझ्ने नै खाले थिएँ, बुझेर हाम्रो नमिठो तकार मकार चाहिँ भएन।
भएन।
यो ठाउँमा गयो भन्ने कुरो म जान्छु भन्ने मैले भन्थेँ। हामी परिवार छुट्टिएपछि पनि झन् म सक्रिय अलिअलि गाउँलेको गाउँको सेवा गर्न थालेँ। छुट्टी भिन्न भएपछि झन् बर्बाद भएँ कि म, फुर्सद भयो। अनि बाले पनि त्यहाँलाई बाको गजबहादुर हल्लारको छोरो कान्छो बाउभन्दा चर्को हुन्छ गाउँलेको सेवा गर्नलाई भन्ने उचालिदिने। त्यसो गर्दा गर्दै बाउको बिना जान्छ उसले भन्थे, गरियो। पछि अब स्कुल बनाउने काममा पनि सुरुवात गरेँ।
भनेपछि आमाको र हजुरको कहिले पनि त्यस्तो ठ्याक्क ठुक्क यसो भनाभन झगडा भनेको कहिले भएन।
कोही दिनमा त केही केही भयो होला, तर अलि धेरै समयसम्म बोलचाल नहुने, रिसारिस त्यस्तो चाहिँ भएन।
भनेपछि एक दुई दिन यसो झगडा
होइन, एक दुई दिन होइन, एक दुई घन्टा ठटाटुटु भएर एक दुई घन्टा बोल्ने चाहिँ
बोल्न त्यतिखेर त ठटाठुक भएपछि कोही पहिला बोल्नुहुन्थ्यो नि, हजुर बोल्नु कि आमा बोल्नुहुन्थ्यो नि?
जसलाई खाँचो पऱ्यो बोल्ने,
मतलब बोल्न चाहिँ बोल्नुहुन्थ्यो।
बोल्न त बोल्ने, कोसँग बोल्ने त नि, ठटाटुटु भयो नि यो आफूले दिन काट्ने चिजसित माया नै हुँदो रहेछ। अलिअलि कुरोकानी गर्दाखेरिमा ठटाठुटु भयो नि मनमा माया लाग्दा लाग्दै नै मुखले चाहिँ हप्काउने डप्काउने यसो ठटाठुटु हुनै पर्ने रहेछ क्या। मनमा नभए फेरि यो कुरो मैले किन भने होला भने जस्तो नि हुने।
भनेपछि मनमा माया भए पनि
मनमा माया हुँदा हुँदै नि भन्न पर्ने एउटा बाध्यता आउँदो रहेछ क्या शब्दहरू, किन नपेरे होला उसले मैले भनेको कुरो भने जस्तो।
अनि बुवा हजुर अहिले 76-77 वर्षको हुनुहुन्छ, हजुरको आमा बुवा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न नि? हुनुहुन्न है। अनि त्यो बेलामा हजुर सानो हुने बेलामा आमा बुवाले यसो सम्झाएको, यो नगर उसो नगर बाबु भनेर भनेका केही शब्दहरू याद छ त हजुरलाई?
मलाई आमाले चाहिँ असाध्यै माया गर्ने हो। यसो खानापिनामा बाले चाहिँ राम्रो होस् भनेर हो कि बाठो होस् भनेर हो कि अलि कस्तो कस्तो पारा के अलि झडङ्गे है भाइ भन्ने। मैले त्यति हो। बाआमाको आशीर्वाद चाहिँ मलाई राम्रै हो। बाको एउटा काम गर्ने शैली, बाको चाहिँ एउटा त्यो बेला जमाना नि एउटा सेवा गरेको नाताले मैले पछि सेवा गर्ने मौका पाएँ। ए लफालुफी गरेर अनि गरेर चाहिँ चुनाव लड्न यहाँ त्यहाँ केही गर्न परेन, म हुन्छु भनेर पहल गर्न परेन, त्यहीँ हुनुपर्छ भनेर पहिलोचोटि गाउँलेले छाने, पछाडि दुई अवधि त के अरे माननीयहरूले फलाने नेपाल आदर्शको चाहिँ अध्यक्ष फलानालाई भनेर चाहिँ अब लेखिदिने गर्छन्। त्यही चिठी जिल्लाबाट मलाई जाने।
अनि जीवनमा दुःख चाहिँ कतिको पाउनुभयो बुवा हजुरले?
मैले अलिअलि यो परिवार हुर्काउने बेला फटाफट यसो जयजन्म भयो, यो अहिलेको जस्तो थिएन। फेरि अलि दुःखै पाउन पर्ने लेखे हो कि, तर मैले दुःख पाएँ भनेर हरेस खाइनँ। चारवटा छोरी छोरी जन्मे,
भनेपछि छोराछोरी चाहिँ हजुरको कतिवटा जन्माउनु भयो बुवा हजुरले?
चारवटा छोरी दुईवटा छोरा,
अहिले सबैजना हुनुहुन्छ?
एउटा छोरो छैन, जेठो छोरो बित्यो।
एउटा छोरा हुनुहुन्छ, छोरी चाहिँ चारवटै हुनुहुन्छ। छोरीहरू कहाँ कहाँ हुनुहुन्छ नि याद छ हजुरलाई?
अब एउटा आरुघाट ठुली छोरी, माइली छोरी के अरे ठाटी पोखरी, साइली छोरी पिपल, कान्छी छोरी सौर पनि।
अनि छोरा चाहिँ कहाँ हुनुहुन्छ?
अहिले छोरो घरै छ
छोरा घरै हुनुहुन्छ।
अहिले
नाति नातिलाहरू चाहिँ कति छन् नि?
बनिसक्दै छैन।
नाति नाति हुनुहुन्छ। पलाती छ कि छैन बुवा?
पनाती कति एउटा दुईटा तिनवटा भइसक्यो।
भनेपछि जीवनमा हजुर कति पटक रुनुभयो याद छ? गर्नुभएको छ कहिले?
जीवनमा म बाबामा बित्दाखेरिमा रहेँ, त्यति साह्रै रोइनँ, मेरो चित्त बुझेको। अब बुढो आसी मर्नै पर्दो रहेछ, कालो आसी भने जस्तो लाग्थ्यो। एक फेर छोरो बित्दाखेरिमा मैले उपचार गर्न नभ्याउँदा घर आउँदा आउँदै उपचार गर्न भ्याइनँ। उठ्दाखेरि के भयो, अचानक हुर्किसकेको 6-7 वर्षको केटो, त्यो बेला चाहिँ मलाई साह्रै दिगदार लाग्यो। अहिले आएको छोरो सानो 1.5-2 वर्षको थियो, त्यही एउटा छोरो जेठो छोरो बित्दा चाहिँ मैले हप्ता 15 दिन साह्रै नै दुःखधारै लाग्यो। त्यति हो बाबु, मैले अलि ठुलो दुःख पाएर रुनी कराउनु भएर हिँड्न चाहिँ हिँडिनँ। अब बाबा मर्दाखेरिमा त्यसै नै दिल खिन्न हुने भयो। छोरो एउटा हुर्किसक्नु लाग्यो, छोरो बित्दाखेरिमा त्यस्तै छोरीहरू हुर्क्यो, भन्दै भन्दै अलिअलि पढाइ माग्न आउँछ, दिने कुरो दिएँ। अहिले सबैको व्यवस्था राम्रै छ,
भनेपछि अहिले हजुर खुसी हुनुहुन्छ?
खुसी नै छु।
भनेपछि व्यस्त समयको बावजुद पनि हामीसँग कुराकानी गरिदिनु भयो, हजुरको समय हामीले लियौँ।
हजुर
मसँग हजुरले कुराकानी गर्दा हजुरलाई कस्तो लाग्यो बुवा?
राम्रै हो। मैले अब आफ्नो इतिहास जस्तो आफूले गर्दै आएको काम कुरोहरू भन्न पाएँ, भन्न सकेँ। अर्थ त अब के राम्रो
यति बेला हजुरले म बोलिराखेको कुराहरू दरबार समाज मिडिया मार्फत लाखौँ लाख दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ, सुनि पनि राख्नु भएको छ।
है।
अनि तपाईँको आफ्ना आफन्त र लाखौँ लाख दर्शक श्रोताहरूलाई के भनेर सम्बोधन गर्न चाहनुहुन्छ हजुर?
त्यो त अब मैले के भन्ने, अब आजसम्म 72 के अरे 76 वर्षसम्म बच्न पाएँ र यो उमेरमा यसो गाउँघर मलाई चिन्ने आफ्नो इष्टमित्रलाई यसो एक दुई शब्द यस्तो आफ्नो पुराना कुराहरू भन्न पाएँ, यही नै मलाई सन्तोष छ। अरू त के भन्ने र।
हुन्छ बुवा, हजुर 76-77 वर्षको उमेरको हुनुहुन्छ। हजुरको यो हात चाउरी परेको हात मेरो शिरमा राखेर मलाई आशीर्वाद दिनुहोस् त हजुरले।
हवस् त भाइ, ल यो करिबन म जस्तो उमेरमा अझ बलियो भएर राम्रो काम गर्नु मेरो आशीर्वाद छ। ल।
हस् हस् बुवा, नमस्कार।